फागुन 12 गते अन्य दुई साथीसहित पंक्तिकार झापाको दमक पुगेको थियो। सर्लाहीको 3 र 4 नम्बर निर्वाचन क्षेत्रको स्थिति बुझ्दै हामी एक रात हरिवनमा बस्यौं। 3 नम्बर क्षेत्रका केही स्थानमा बुझ्दा धेरैजसोबाट यसपटक नयाँलाई हेर्ने भन्ने अभिमत आयो। ललितपुरको 3 नम्बरमा उठ्ने तयारी भएर पनि अचानक सर्लाही पुग्नुभएका नारायणकाजी श्रेष्ठले विजय हात पार्ने स्थिति देखिएन। बाटोमा उहाँसँग भेट हुँदा नारायणकाजीमा सम्भवतः शुभ सन्देश सुन्ने इच्छा हुँदो हो, तर चुनावी मैदानमा रहनुभएका उहाँसँग झुट बोल्न चाहिन र आत्मविश्वास स्खलित गराउन पनि खोजिन भने धेरै दुःख पाउनुभयो। उहाँले पनि सामान्य जवाफ फर्काउँदै भन्नुभयो, अब 5-7 दिन त हो। शुभकामना दिएर हामी यात्रामा अघि बढ्यौँ। नारायणकाजीले सुशासनको प्रत्याभूति दिलाउन नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्वाह गरेको भूमिका, अघिल्ला गृहमन्त्रीले नेपाली जनताको गोप्य अभिलेख राख्ने ठेक्का युरोपेली कम्पनीलाई दिएकोमा उक्त ठेक्का तोड्दै नेपाल आफैले अभिलेख राख्ने व्यवस्था गरेको, बाँसबारी छाला जुत्ता उद्योगको नाममा रहेको 10 रोपनी जमिन चौधरीबाट फिर्ता लिएर राज्यको स्वामित्वमा राखेको, सुराकीको नाममा हुने गरेको अपारदर्शी खर्च व्यवस्था खारेज गरिदिएको, अध्यागमन कार्यालयमा यात्रीहरूबाट सेटिङमा उठाउँदै गरेको अनुचित रकममा रोक लगाएको लगायतका कार्यप्रति सर्लाहीका मतदातामा कुनै चासो रहेको पाइएन। यसपालि नयाँलाई हेर्ने बाहेक कुनै तर्कले काम गरेको देखिएन। यस्तै मनस्थिति तराईको हरेक क्षेत्रका मतदातामा रहेको पाइयो। त्यसपछि अमरेश कुमार सिंह र गगन थापाको स्थिति बुझ्न सीमा क्षेत्रको बलरासम्म पुग्दै गर्दा धेरै स्थानमा स्थानीयसँग साक्षात्कार गर्यौं। हामीले भेटेका हरेकको एउटै भनाइ थियो, यसपटक टुरिस्ट उम्मेद्वारलाई भोट नदिने, नयाँलाई दिने। सर्लाही 4मा गगनले पराजय भोग्ने स्थिति देखियो। त्यसपछि हामी केपी ओलीको निर्वाचन क्षेत्रलाई गन्तव्य बनाएर पूर्वतर्फ लाग्यौं। बाटोमा धेरै स्थानमा मन बुझ्ने प्रयास भयो। भेटिएका हरेक व्यक्तिको जवाफमा समान भाव थियो, जुन हामीले हेटौडादेखि सर्लाहीसम्मका मानिसमा पाएका थियौं। मतदाताहरूमा कुनै तर्क थिएन, थियो त केवल निष्कर्ष, यसपालि नयाँलाई दिने। दमक पुग्नु अघिदेखि नै केपीको चुनावी स्थिति बुझ्न सुरु गरियो। त्यस क्रममा मुस्किलले 5% मानिसले मात्र केपीका पक्षमा आफूलाई प्रस्तुत गरे। कतिपय व्यक्तिसँग हामीले सवाल जवाफ पनि गर्यौं। यदि नयाँलाई जितायौं भने राष्ट्रियता सङ्कटमा पर्छ, विदेशी सेनाको शिविर राखिन सक्छ, जसका कारण हाम्रो सुरक्षा जोखिम बढ्न सक्छ नि भनेर हामीले ध्यान आकर्षण गर्दा कतिपय मतदाताको भनाइ थियो, विदेशी सेना आएर के हुन्छ त, झन राम्रो, नेपालीलाई अमेरिकाको भिजा सजिलै प्राप्त हुन्छ, हाम्रा छोराछोरीले दुई देशको नागरिकता पाउँछन्। उनीहरूको बुझाइ निकै भिन्न रहेछ। जवाफ सुनेर हामी छक्क पर्यौं। त्यसो गर्दा नजिकको छिमेकीले चुपचाप नहेर्ला, भूभाग नै अर्काको नियन्त्रणमा जाने खतरा हुन सक्ला नि भनेर हामीले अर्को आशंका प्रकट गर्दा झनै झट्केदार जवाफ फर्कियो। पुराना दल पनि विदेशीबाट नै परिचालित थिए, यिनीहरू मात्र हो र विदेशीले लिइदिएको गाडी सस्तोमा चढ्न पाइन्छ, यिनको भ्रष्टाचार हेरेर बस्नुभन्दा बरु गाभिएकै राम्रो हुन्छ। कतिपय मतदाताबाट यो हदसम्मको जवाफ मिलेपछि हामी थप बहस गर्नतिर लागेनौँ। एक थान गाडीसँग देश साट्ने सम्मको मानसिकता देखिएपछि चिन्ताको भारी चाहिँ थपियो। हामीले दमकमा कतिपय थ्री व्हिलर चालक, ट्याक्सी चालक, पसले, चिया पसलमा जम्मा भएका मानिस, फन पार्कमा घुम्न आएका मानिस, गाडीका यात्री, पैदल यात्री आदिसँग कुरा गरेर फागुन 12 गते बेलुकाको 9 बजायौँ। आम मानिसमा मत बदल्ने मानसिकता बनिसकेको रहेछ, जसमा परिवर्तन आउने देखिएन। कतिपयलाई हामीले जिज्ञासा पनि राख्यौँ। लामो समयदेखि सत्ता राजनीतिमा भएर पनि केपीले झापाका लागि केही गर्नु भएनछ हो? यो प्रश्नमा केपीले विकास गरेनन् भन्ने चाहिँ एकजना पनि भेटिएनन्। जवाफमा केहीले केपीको कामको बेली विस्तार पनि लगाए र भने झापाको रूप केपीले नै फेरिदिनु भएको हो। आज झापाको जति पनि विकास देख्नुहुन्छ नि, त्यो सबै केपी ओलीको योगदान हो। यस प्रकारको जवाफ दिने मध्ये कतिलाई हामीले थप प्रश्न गर्यौं, के झापाका मानिसले विकासमा योगदान दिनेलाई मतदान गर्न मिल्दैन हो? हाम्रो प्रश्नमा फिस्स हाँस्दै तिनले जवाफ दिने गर्थे, उहाँले गर्नुभएको त हो, तर यसपटक नयाँलाई हेर्ने, पुरानाको दम्ब तोडिदिने। परिस्थिति केपीको बिल्कुल प्रतिकूल देखिएपछि हामीले केपीका स्वकीय सचिवलाई फोन गर्यौं र भेटका निम्ति समय माग्यौं। उहाँ कतै घर दैलो कार्यक्रममा हुनुहुँदो रहेछ। समय मिलाएर पछि फोन गर्ने बताइयो। 11 बज्नुभन्दा केही अघि फोन आयो। तत्कालै घरमा आउन भनियो। सँगै गएका साथीले केपीलाई भेट्ने रुचि लिएनन्। एउटा थ्री व्हिलर लिएर म केपीको निवास स्थानमा पुगेँ। उहाँले खाना खानु भएपछि रातको 12 बजे भेट पाएको थिएँ। मैले कुराको सुरुवात गर्दै भने, वास्तवमा म तपाईँलाई भोलि भेट्न चाहन्थेँ। मेरो कुरा सुनेपछि तपाईँ निदाउन सक्नुहुन्न होला, त्यसैले मैले भोलि नै भेट्न खोजेको हुँ। केपीले मन्द मुस्काउँदै भन्नुभयो, केही फरक पर्दैन, भन्नुहोस् के देख्नुभयो, म आरामले निदाउन सक्छु। अझ तपाईँले मनोनयनको समयमा मेरो स्थिति देख्नुभएको भए के भन्नुहुन्थ्यो होला? साँच्चै खराब थियो, अहिले धेरै सुध्रिएको हो। उहाँले यसो भनिरहँदा साँझ फन पार्कमा भेटिएका एक व्यक्तिले हामीसँग भनेको सम्झिएँ। उनले भनेका थिए, एमालेका समर्थकले पनि यसपटक सूर्यमा मतदान गर्दैनन्। उनीहरू मुख एमालेलाई दिएर छाप अर्कैलाई लगाउँदैछन्। ओलीलाई यो थाहै छैन। मैले भने, तपाईँले जित्ने सम्भावना देख्दिन। जित्नका निम्ति तपाईँले एमाले जति सबैलाई समेट्नु पर्यो, काङ्ग्रेस, राप्रपा र हर्कको पनि भोट लिन सक्नु पर्यो। उहाँले भन्नुभयो, त्यति डराउनु पर्ने स्थिति होइन, तथापि कुरा भइरहेकै छन्। त्यसपछि फेरि मैले भने, होइन, डराउनु नै पर्ने अवस्था छ, तपाईँ हार्नुहुन्छ, म पैसाको बाजी राख्दिनँ, यदि तपाईँ जित्नुभयो भने यसो गर्छु। उहाँले लौ हुन्छ, बरु त्यसका लागि आवश्यक पर्ने सामान चाहिँ अलिक राम्रो तयार गर्नुहोला, चुनाव जितेपछि म तपाईँको घरमै आएर हेर्नेछु। यस्तै यस्तै संवादका बीच घडीले रातको 1 नघाइसकेको थियो। ज्यादा आत्मविश्वास पनि चुनाव हार्ने एउटा कारण हुन सक्छ भनेर केपीको आत्मविश्वासको प्रशंसा गर्दै म होटलमा फर्किएँ। केपीसँग राखिएको बाजी वास्तवमा म हार्न चाहन्थेँ। हार्न किन चाहेको थिएँ भने केपी कुनै अराजनीतिक प्राणीबाट पराजित हुनु हुँदैन भन्ने मेरो मान्यता थियो। केटौलेपन नगइसकेको एउटा रुखो कलाकारिता गरेर एकथरी युवाबीच कमाएको चर्चालाई राजनीतिक लाभमा कन्भर्ट गर्दै गरेको कुनै सुखद पृष्ठभूमि नभएको, देशलाई ठ्याक्कै नबुझिसकेका, चरम महत्वाकांक्षा भएको तर भूराजनीतिक ज्ञान र रुचि नभएको, दर्शन, सिद्धान्त, गन्तव्य, नीति, कार्यक्रम, प्रतिबद्धता नभएका, केवल सामाजिक सञ्जालको दुरुपयोग गरेर सामाजिक सत्ताको शक्ति प्राप्त गर्न हतारिएको एउटा सन्काहा स्वभावको केटोले चुनाव जित्नु हुँदैन भन्ने आम बौद्धिक समुदायको धारणासँग म सहमत थिएँ। सेतो कालो जुन दारीवालाले सरकार चलाउने जिम्मेवारी प्राप्त गरे पनि यिनले गर्ने सुरक्षा सहकार्य आकाशकै छिमेकीसँग हो, जुन नेपालका लागि घातक हुन सक्छ। विश्व अर्थतन्त्रको केन्द्रभूमि बनेका खाडी मुलुकहरू कुनै पनि स्तरको युद्धमा जान चाहँदैनथे। तेस्रो मुलुकको सैन्य शिविर राख्ने अनुमति दिएकै कारण यतिबेला उनीहरू युद्धको रापले पिल्सिएका छन्। ठिक त्यस्तै अवस्था नआओस् भनेर नेपाली राष्ट्रवादीहरू सैन्य शिविर स्थापनाको विपक्षमा उभिएका हुन्। 2079 सालमा सरकारले एसपीपी सम्झौता नगर्ने निर्णय लिएको र 2081मा चीनसँग बीआरआई कार्यान्वयन गर्न सम्झौता गरेको विषयलाई लिएर नेपाली राजनीतिमा अलिक चासो राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तत्कालीन सरकारसँग क्रुद्ध भएका थिए। शेरबहादुर देउवालाई सरकारबाट बाहिर ल्याउन पटक पटक गरिएका प्रयासहरू असफल भएको र त्यसैबीच नेपालले साङ्घाई कोअपरेसनको बैठकमा भाग लिएको, पुटिनसँग भेट गरी नेपाल भ्रमणको निम्ता दिएको, बेजिङमा आयोजित सैन्य परेडमा सहभागी भएको र जीएसआईमा सहमति जनाएको जस्ता समाचारहरू सार्वजनिक भएपछि तिनले आफूलाई रोक्न सकेनन्। हिंसा र विध्वंसात्मक घटना गराएर जननिर्वाचित सरकारलाई विस्थापित गर्ने काम भयो, जसले विध्वंसमा अग्रणी भूमिका निर्वाह गरिरहेको थियो। मतदाताको रोजाइमा तिनै विध्वंसकहरू परे। 2046 सालमा राजा काङ्ग्रेस र कम्युनिस्ट बीचको सम्झौताबाट प्राप्त प्रजातन्त्रलाई पनि माओवादी नाममा उत्पत्ति गराइएको हिंसा र विध्वंसले पूर्ण विराम लगाइदियो र अहिले 2063मा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि सङ्कटपन्न अवस्थामा पुर्यायो। माओवादीको विध्वंसमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको साथ र हात रहेको बुझिन्थ्यो भने यस पटकको विध्वंसमा पनि डिप स्टेटकै निर्णायक भूमिका रहेको बुझिन्छ। मतदाताले समेत डिप स्टेटका कदमहरूमा साथ दिँदै अनुमोदन गरिदिएपछि देश अब धेरै समय शान्त र सुरक्षित रहन नसक्ने निष्कर्षमा पुग्नुपर्ने भएको छ। जतिसुकै खर्च गरेर आम निर्वाचन गराइएको भए पनि सरकारको विस्थापन गर्न हिंसा र विध्वंसको सहारा लिनुपर्ने परम्परा बसाइएको देशमा प्रजातन्त्र संस्थागत हुने सम्भावना कहिले रहँदैन र यस्तो देश अन्ततः आफ्नो सार्वभौमिकताको रक्षा गर्न पनि असफल हुनेछ। जात, धर्म, क्षेत्र र संस्कृतिको नाममा ल्याइएको विभाजनले आफ्ना हिडन प्लान पूरा गर्ने सम्भावना नदेखिएपछि उनीहरूले उमेर समूहको नाममा गहिरो विभाजन ल्याएर राजनीतिक र समाज व्यवस्था मात्र नभई परिवार समेत विखण्डित तुल्याउने काम हाम्रै अबोध नागरिकहरूलाई प्रयोग गरेर गरेका छन्। दुई तिहाईको सरकार 2015 सालमा पनि बनेको थियो, तर भूराजनीतिक अवस्थाले उक्त सरकार सहित प्रजातान्त्रिक प्रणालीलाई 1.5 वर्षमै विदा गरेको तथ्यलाई हामीले भुल्नु हुँदैन। मुलुकमा अबको अन्तर्विरोध देशभक्त राष्ट्रवादी शक्ति र देशभक्त पुष्टि हुन नसकेको पक्ष बीचको हो। नेपाललाई सनातन बौद्ध किराँत राष्ट्रको संवैधानिक पहिचान नदिँदासम्म प्रदेश संरचना खारेजी र जातीयतामा आधारित समानुपातिक तथा आरक्षण प्रणालीको विस्थापन नहुँदासम्म शिक्षा व्यवस्थामा आमूल परिवर्तन गरी कर्मचारी प्रशासन तथा न्यायपालिकाको पुनर्संरचना नगरिएसम्म र ट्रेड युनियनिजमको अन्त्य नभएसम्म यो मुलुक बन्दैन र चल्दैन पनि। शक्तिशाली देशको राजदूतावासले भूमिगत शैलीमा स्थापित गरेर सञ्चालनमा ल्याएको सङ्गठनलाई दलहरूले अण्डरमाइन्ड गर्नुको परिणामस्वरूप आजको परिस्थिति निर्माण भएको हो। विजयी पक्षको मेरुदण्डका रूपमा क्रियाशील रहेको उक्त सङ्गठनलाई परास्त गर्न नसकेको अवस्थामा मात्र मुलुक सुरक्षित र स्थिर रहने विश्वास गर्न सकिन्छ। सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरूको एकताका निम्ति सबै नेपालीमा सद्बुद्धि प्राप्त होस्। जय मातृभूमि,